अनि यो यहाँ रिठाको बोट हामी जहाँ देखिरहेका छौँ, यो आजभन्दा निकै झन्डै 2 दशक अगाडि यहाँभन्दा अलिक पर जोराम्बाबाट गुरु हजुरले खन्नुभयो, बेसरी खन्नुभयो, जरा निकालेर दुईजनाले गुरु हजुर र मैले बोकेर ल्यायौँ। र यो मलाई लाग्थ्यो यो चाहिँ खास बाँच्दैन होला जस्तो लागिरहेको थियो, तर संयोगवश गुरु हजुरको जो हातबाट यहाँ रोपियो, यो अहिले बाँच्यो, यत्रो ठुलो भयो। यसले केही फल पनि फलाउन थालेको छ र अहिले यत्रो ठुलो रुख भइसकेको छ, जहाँनिर चाहिँ बाँच्दैन भनेको अहिले बाँचेर यत्रो ठुलो भयो। जो हामी काभ्राको बोट देखिरहेका छौँ, यो महिना महिनी दुई माङतेमा पर्छ, जहाँ गुरु हजुर जन्मिनु भयो। यो पनि निकै आजभन्दा धेरै वर्ष अगाडि, झन्डै 2 दशक अगाडि गुरु हजुरबाट रोपिएको हो। त्यति बेला यहाँनिर हाम्रो जग्गा थियो, बारी थियो, मकै छर्ने काम हुन्थ्यो यहाँनिर। र बाबाले चाहिँ भन्नुहुँदै थियो यहाँनिर रोप्नु हुँदैन, जग्गा नष्ट हुन्छ, उत्पादन हुँदैन भनेर भनिरहनु भएको थियो। यद्यपि पनि गुरु हजुरले यहाँ रोप्नै पर्छ भनेर उहाँले रोप्नुभयो र यो धेरै मार्ने प्रयास पनि भएको हो, उखालेर फ्याल्ने प्रयास पनि भएको हो, तर त्यो हुन सकेन र अहिले यहाँनिर यत्रो ठुलो भइसकेको छ। यहाँनिर घाँसहरू उत्पादन भइरहेछ, यहाँनिर गाई बाख्राहरू छ, सहजै तरिकाले उत्पादन हुन्छ र उपभोग पनि भइरहेको छ। र आज यो ठुलो, यो यसको रुख चाहिँ खासमा ठुलो छ, तर पनि यहाँ खोल्सा एकदमै ठुलो भएको कारणले यसलाई पुर्ने काम भयो भवन बनाउँदाखेरि। र आज सानो हामी देखे पनि यो अत्यन्तै ठुलो चाहिँ हो खासमा। र म यसको विषयमा यति जानकारी गराउँछु।